नमस्कार साथीहरू, तपाईलाई स्वागत छ नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ कि एकदमै इम्पोर्टेन्ट 2026 पनि लागिसकेको छ। अब 2026 मा यदि तपाईँ नेपाल वा नेपालको कुनै ठाउँमा हुनुहुन्छ या नेपाल छोडेर कुनै पनि देशमा तपाईँ बसिरहनु भएको छ, यदि तपाईँ क्यानाडा आउने सपना बोकिरहनु भएको थियो गएका वर्षहरूमा, अब यो वर्षमा तपाईँहरू आउन सक्ने बाटोहरू ओपन भएका छन्। आज म तपाईँहरूलाई बताउने छु कि 10वटा बाटोहरू जुन बाटोबाट तपाईँहरू आउन सक्नुहुन्छ अब 2026 मा। आज म तपाईँहरूलाई छोटकरीमा ती सबै बाटोहरू बताउने छु। भिडियोलाई अन्त्य तक हेरिसकेपछि तपाईँ आउन सक्ने इलिजिबल हुने, तपाईँ आउने र यहाँ आउनको लागि इलिजिबल हुने बाटोहरू तपाईँहरूले पक्कै पनि चुज गर्न सक्नुहुनेछ। पहिले यो पढ्नुहोस्। 2026 मा तपाईँहरू क्यानाडामा आउनको लागि सजिलो बाटोहरू जुन कि 10वटा कुरा मैले तपाईँहरूलाई बताउने छु। यसमा चाहिँ लो IELTS, work permit, work process plus पिआरको पाथवेमा जाने बाटो पनि तपाईँहरूलाई बताउने छु। आशा गर्छु तपाईँले यो भिडियो अन्त तक हेरिसकेपछि तपाईँ आउने बाटो तपाईँले रोज्न सक्नुहुनेछ। भिडियोलाई सुरु गरौँ सदा जस्तै विदाउट वेस्टेज तपाईँहरूको टाइम। 2026 मा क्यानाडा आउन चाहनुहुन्छ भने तर मनमा यस्ता प्रश्नहरू छन् भने आज तपाईँका यी प्रश्नहरू क्लियर हुनेछ। कुन बाटो सजिलो छ, आइएल्समा कुन सम्भावना छ कि छैन, अनि तपाईँको स्टुडेन्ट वर्क कि पिआर कुन सही हुन्छ त तपाईँले आज यो भिडियो हेरिसकेपछि सबै कुराहरू बिल्कुल क्लियर हुनुहुनेछ। यो तपाईँको 10वटा प्र्याक्टिकल बाटोहरू तपाईँहरूलाई बताउन जाँदैछु। भिडियोलाई अन्तसम्म हेर्नुहोला र यदि भिडियोमा कुनै सवाल बुझ्नु भएन भने कृपया भिडियोलाई त्यही ठाउँमै पज गरेर मलाई कमेन्ट्स गर्न सक्नुहुन्छ। र भिडियो सुरु गर्नु अघि कृपया सेयर, लाइक र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। भिडियोलाई सुरु गरौँ। सदा जस्तै तपाईँहरूलाई इजी होस् भनेर पार्ट नम्बर पार्ट नम्बरबाट मैले बताउने गरेको हुन्छु। आजको नम्बर 1 मा विषय छ स्टुडेन्ट भिसा। यसको बारेमा थोरै बुझौँ। 2026 मा यदि तपाईँ स्टुडेन्ट भएर क्यानाडामा आउँदै हुनुहुन्छ भने अब के के गर्नुपर्छ? यहाँ भनिएको छ 2026 मा सबैभन्दा पपुलर र सेफ बाटो भनेको स्टुडेन्ट भिसा नै हो। यो पहिले धेरै सालदेखि नै यो सबैभन्दा पपुलर र सेफ बाटो भनेकै यही नै हो। डिप्लोमा कलेज कोर्स तपाईँ गर्न आउन चाहनुहुन्छ भने पनि यो राम्रो क्षेत्र मानिएको छ र पार्ट टाइम काम गर्नको लागि 20 देखि 40 आवर पनि तपाईँलाई यसमा प्रदान गरिन्छ। कोर्स पछि पिजिडब्लुपी पाउन सक्नुहुन्छ र पिजिडब्लुपी पाइसकेपछि तपाईँको पिआरको पाथवे खुल्नेछ। अब कुरा गरौँ हाई डिमान्ड कोर्स। यसैको मध्येको हाई डिमान्ड कोर्स 2026 मा के छ भने सबैभन्दा राम्रो तपाईँको हेल्थ केयरमा छ, अर्ली चाइल्डहुड एजुकेसन भन्नेमा छ, अनि IT cyber security छ, स्किल ट्रेडमा छ। तपाईँ यदि स्टुडेन्टमा यो माध्यमबाट आउनुभयो भने तपाईँको एकदमै पिआर मिल्न सक्ने चान्स धेरै राम्रो देखिन्छ र तपाईँको पोइन्ट पनि पुग्नेछ। यहाँ सबै खेला भनेको तपाईँको पोइन्टमा नै अड्किरहेको हुन्छ। लो आइएल्समा पनि कलेज लेभलमा चान्स हुन्छ, तर धेरैजसो कलेजहरूले त हाई आइएल्स नै खोज्छन्। त्यहाँ पनि कोही लो आइएल्स लिने कलेजहरू छन् जसले लो आइएल्स भएका बावजुद पनि यहाँ ल्याएर पढाएर तपाईँलाई सक्षम बनाउने गर्छन्। अब त्यस्तो कलेजहरूको बारेमा मैले गएका एक हप्ता पहिलेको भिडियोमा पनि बताइसकेको छु। ती कलेजहरू के के हुन् त भनेर ती कलेजका लिस्टहरू पनि मैले त्यहाँ तपाईँहरूलाई दिएको थिएँ। यदि जान्न चाहनुहुन्छ भने त्यो भिडियो गएर हेर्नुहोला। अब अर्को छ फेरि तपाईँको स्पाउस डिपार्टमेन्ट भिसा। यदि तपाईँ स्पाउसमा तपाईँ यहाँ आउन चाहनुहुन्छ भने क्यानाडामा स्टुडेन्ट वा वर्कर हुनुहुन्छ भने पनि तपाईँ यसबाट आउन सक्नुहुन्छ, तर ओपन वर्क पर्मिटमा आउन पनि सक्नुहुन्छ भनेर भनिएको छ। आइएल्स नचाहिने, फुल पार्ट टाइममा काम गर्न मिल्ने र पिआर फ्युचर स्ट्रङ हुने नेपाली परिवारका लागि बेस्ट अप्सन यो पनि देखिएको छ। स्पाउस वा डिपेन्डेन्ट भिसामा पनि आउन सक्नुहुन्छ यदि तपाईँको कोही आफन्त ब्लड रिलेटेड क्यानाडामा हुनुहुन्छ भने। अब अर्को छ एलएमआइए बेस वर्क पर्मिट, जसको बाटो भनेको पहिलेका सालहरूमा एकदमै क्रेजी रूपमा बढिरहेको थियो भने 2026 मा यो चाहिँ अलि कम हुने भएको देखिएको छ जुन खबरहरूले गर्दा। तर पनि क्यानाडियन इम्प्लोयरबाट जब अफर प्लस एलएमआइए को बाटो चाहिन्छ यहाँ आउनको लागि। यो सबै गर्नको लागि तपाईँले जब अफर प्लस एलएमआइए चाहिन्छ, जुन एलएमआइए बेसको वर्क पर्मिट हुन्छ यो चाहिँ क्लोज पर्मिट हुने गर्छ र ओपन पर्मिट पनि हुने गर्छ। आइएल्स धेरै कडा हुँदैन यसमा भने तपाईँको डाइरेक्ट वर्क पर्मिट पनि मिल्छ र पिआरमा जाने सोलिड चान्स पनि मिल्छ यसमा यदि तपाईँको सिआरएस पोइन्ट पुग्यो भने।
डिमान्ड जबहरू के के हुन् त भने अब तपाईँ 2026 मा आउन चाहनुहुन्छ भने जस्तै डिमान्ड जब रहेका छन् ट्रक अनि ड्राइभिङ, तपाईँले ट्रक ड्राइभ गर्नुहुन्छ भने त्यो एकदमै बेस्ट छ। र कुक हेल्पर पनि भनिएको छ यहाँ लिस्टमा भने, तर कुक हेल्परमा भने हायर गरिए तापनि तर पहिलेको जस्तो भने बिल्कुलै छैन। क्लिनरमा तपाईँ आउन सक्नुहुन्छ भने तपाईँको सबैभन्दा बेस्ट बाटो रहेको छ र फार्म वर्करलाई पनि एकदमै राम्रो खालको अपर्च्युनिटी पाइरहेको छ। तर एलएमआइए को काम गर्दा चाहिँ तपाईँहरू फेक एलएमआइएबाट चाहिँ सावधान रहनुहोला। यसमा चाहिँ धेरै फेकहरू भएर नेपाली साथीहरू दुःख पाएका कमेन्ट्स अनि मलाई गरेका म्यासेजहरू मैले भेटिरहेको हुन्छु। तपाईँहरू सावधान रहनुहोला यो प्रोसेसमा यदि तपाईँ आउँदै हुनुहुन्छ भने। हुन त सबै प्रोसेसमा तपाईँहरू सावधान रहनुपर्ने हुन्छ। तपाईँले एजेन्ट कुनै चुज गरिरहनु भएको छ भने यदि तपाईँ आफै क्यानाडाको आइआरसिसीको अनलाइन पोर्टलबाट काम गरिरहनु भएको छ भने त डराउनु पर्ने कुरै भएन। र तपाईँ कसै अरूद्वारा काम गराउँदै र गर्दै हुनुहुन्छ भने तपाईँ डराउनु पर्ने पक्कै हुन्छ, तर तपाईँले त्यो बुझ्नेको हुनुपर्छ। आजको अर्को विषय छ फेरि केयर गिभर प्रोग्राम सबैभन्दा फेमस 2026 मा यो एकदमै हट टपिक हो यहाँको लागि र हायर गर्ने क्रम यति जारी छ, यति जारी छ। यदि तपाईँ यसमा आउन सक्नुभयो भने तपाईँको पिआर लेभल पक्का बन्ने चान्स छ। यसमा भने सिआरएस पनि तपाईँको राम्रोसँग पुग्छ। 2026 मा क्यानाडामा केयर गिभरको ठुलो सर्टेज छ, त्यसकारण यहाँ के भनिएको छ भने home child care, home support worker, IELTS 4 देखि 5 र 5.5 भए पनि पुग्छ, तर डाइरेक्ट पिआरको पाथवे पनि छ भनिएको छ। हुन पनि अहिले 2026 मा केयर गिभर प्रोग्राम भनेको सबैभन्दा पिआर पाउने डाइरेक्ट बाटो हो यहाँको लागि। गरी महिला अप्लिकेन्टहरूका लागि एक्सिलेन्ट अप्सन पनि देखिएको छ। यो अगर पुरुष हुनुहुन्छ भने पनि झन् राम्रो, तर केयर गिभरमा यदि महिला हुनुहुन्छ तपाईँ यहाँ आउन चाहनुहुन्छ भने तपाईँको लागि एकदमै गोल्डेन अपर्च्युनिटी हो यो 2026 मा क्यानाडाको लागि केयर गिभर प्रोग्राम। त्यसै गरी अर्को छ फेरि पिएनपी, जसलाई प्रोभिन्सियल नोमिनी प्रोग्राम पनि भनिन्छ। क्यानाडाले हरेक प्रोभिन्समा आफूलाई चाहिने वर्करहरू स्पेसिफिक प्लेसमा क्याटेगोरीमा मगाइरहेको हुन्छ। अब यसमा आउनको लागि तपाईँ डाइरेक्ट पिआरको थ्रु पनि आउन सक्नुहुन्छ। एक्सप्रेस इन्ट्री भन्दा सजिलो हुन्छ यो भनेर भनिएको छ। अर्को बाटो हुन्छ एक्सप्रेस इन्ट्री। हुन त यस विषयमा मैले लामै विषयहरू बनाइसकेको छु, गएर हेर्न सक्नुहुन्छ के हो यो विषयमा भन्ने विषयमा। तर यसमा भने के कम्पेयर गरिएको छ भने लो सिआरसीमा पनि पिआर बन्न सक्छ भनिएको छ, तर मोनिटोबा स्क्वासन जस्ता पपुलर ठाउँहरूमा पर्नुभयो भने तपाईँलाई धेरैभन्दा धेरै कम लो सिआरएस पोइन्ट भए पनि तपाईँको पिआर बन्न सक्ने सम्भावना यसबाट पनि देखिएको छ। इनसाइड क्यानाडामा काम गर्नेहरूका लागि भने यो सबैभन्दा राम्रो बाटो हो भनिएको छ। यदि तपाईँ बाहिरबाट आउँदै हुनुहुन्छ भने यसमा पनि तपाईँ यदि नोमिनेट हुनुभयो भने तपाईँ पनि आउन सक्नुहुन्छ। अब अर्को कुरा गरौँ फेरि एटलान्टिक इमिग्रेसन प्रोग्राम, जसलाई एआइपी भनिन्छ। एटलान्टिक प्रोभिन्समा जस्तै तपाईँको नोभा स्कोसिया, न्यू ब्रन्सविक, पिइआई भन्ने छन्, यी क्षेत्रहरूमा यो प्रोग्राम लागू छ। न्यू फाउन्डल्यान्ड भन्ने पनि यही क्षेत्रमा पर्छ र यो क्षेत्रमा पनि यो प्रोग्राम चालु छ, जसमा भनिएको छ एलएमआइए चाहिँदैन, तर तपाईँको आइएल्समा 4 देखि 5 भएको हुनुपर्छ, तपाईँले जब पाएको हुनुपर्छ र प्लस पिआर फास्ट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ यो प्रोभिन्समा। तपाईँ यदि Atlantic immigration pilot program use गरेर आउनुभयो भने 2026मा सबैभन्दा ठुलो अन्डर रेटेड पाथवे भनेर पनि भनिएको छ। अब तपाईँ यदि सक्षम हुनुहुन्छ र गर्न सक्नुहुन्छ भने तपाईँ यो पाथवे चुज गरेर पनि आउन सक्नुहुन्छ। अर्को छ फेरि तपाईँको फ्राङ्कोफोन पाथवे, जुन फ्रेन्च भाषालाई धेरै विशेष रूप दिएर आउने यो भाषा हो, सजिलो बाटो हो, जसलाई फ्रेन्च आउँछ भने तपाईँको पिआर हुने चान्स धेरै नै हुन्छ। यदि तपाईँ फ्रेन्च थोरै मात्र पनि आउँछ भने पनि तपाईँको पिआर बन्ने चान्स धेरै नै हुन्छ। यहाँ सिआरएस पोइन्ट तपाईँको धेरै बढ्छ, पिआर इन्भिटेसन फास्ट हुन्छ भनेर भनिएको छ र क्युबेक बाहिर हुनुहुन्छ भने पनि यो भ्यालिड छ भनिएको छ। तर क्युबेकमा यदि तपाईँ आउँदै हुनुहुन्छ र तपाईँलाई बेसिक फ्रेन्च ल्याङ्ग्वेज आउँछ र तपाईँको सर्टिफिकेट आयो भने चाहिँ तपाईँ डाइरेक्ट नसोचिकन फ्राङ्कोफोन प्रोग्राम युज गरेर तपाईँ डाइरेक्ट क्युबेक भन्ने ठाउँमा आउनुभयो भने तपाईँको आएको एक वर्ष या 2 वर्षभित्रमा यदि तपाईँले पिआर चाहनुहुन्छ भने तपाईँको पिआर पक्का हुन्छ। रुरल नर्थन इमिग्रेसन पाइलट भनिन्छ, जसलाई आरएनआइपी भनिन्छ।
जुन कि क्यानाडामा साना साना सहरहरूले यो दिने गर्छ। इमिग्रेन्ट खोजिरहेका सहरहरू हुन्छन्, त्यसमा चाहिँ आइल्स कम भए पनि हुन्छ, जब रिक्वायरमेन्ट फ्लेक्सिबल भएको हुन्छ अनि फ्यामिली फ्रेन्डली पिआरको बाटोमा जान सकिन्छ भनिएको छ। अब यस विषयमा मैले एउटा भिडियो बनाएको छु, कृपया गएर हेर्न सक्नुहुन्छ। रुरल नर्थन इमिग्रेसन पाइलट भनेको के हो र यसमा आउनको लागि के के गर्नुपर्छ, डकुमेन्ट्सहरू के के गर्नुपर्छ भन्ने विषयमा पनि तपाईहरुलाई त्यहाँ बताएको छु। अब अर्को कुरा गरौँ, visitor visa in Canada work permit। यो धेरै नै साथीहरूले सोध्ने सवाल मध्येको एउटा सवाल हो यो भिजिटर भिजा। भिजिटर भिजा भएर क्यानाडामा आएर जब भएपछि वर्क पर्मिट अप्लाई गर्ने अप्सन भने अहिलेलाई भने छैन, तर तपाईँ एज अ भिजिटर आउन सक्नुहुन्छ र यहाँ घुमेर जान सक्नुहुन्छ। तर तपाईँले अहिले यो पनि खुला गरिएको छैन कि भिजिटमा आएर तपाईँलाई वर्क पर्मिटमा बदला गर्न सकियोस्, यो भने अहिले गर्न सकिएको छैन। अवस्थामा यो धेरै केसहरूमा नचाहिने हुन्छ, यसमा पनि आइल्स नचाहिने हुन्छ इनसाइड क्यानाडाको प्रोसेसको लागि भने। तपाईँ यदि भिजिटरमा यहाँ आइसक्नुभयो, गएको सालको कुरा गर्दैछु, तर यो सालमा भने अहिले भने ओपन छैन। कसैले तपाईँलाई भिजिटमा गएर वर्क पर्मिट प्राप्त गर्नुपर्छ भन्छ भने कृपया नपत्याउनु होला, किनकि यहाँ साइडमा क्लियरली मेन्सन गरिएको छ कि भिजिटर भिजामा आएर वर्क भिजामा कन्भर्ट गर्न पाइने छैन। साहसमा यो गर्न नहुने काम हो, तर रेफ्युजी असाइलम लास्ट अप्सन रहेको छ। जस्तै कि यो बाटो पनि तपाईँले चुज गर्न सक्नुहुन्छ क्यानाडामा आइसकेपछि। सजिलो होइन, रिस्की छ, तर फ्युचरमा पिआरमा भने प्रब्लम हुन पनि सक्छ। तर तपाईँको यदि फेक केस कहिल्यै नगर्नु होला। यदि फेक केस गरेको अवस्थामा तपाईँलाई डाइरेक्ट डिपोजिटको साथ तपाईँलाई गर्ने कानुन रूपी बाटोमा लिएर गइनेछ। त्यसकारण यो गर्नु कुनै राम्रो काम चाहिँ होइन, तर अप्सनै छैन भने यो पनि गर्न सकिन्छ। अब जस्तै 2026 मा रियालिटी के हुन्छ त भने आउनुहोस् थोरै चेक गरौँ इम्पोर्टेन्ट म्यासेजहरू। जस्तै क्यानाडा अब स्किल र जेन्युन एप्लिकेन्टहरू खोजिरहेको हुन्छ, हर देशले त खोज्ने नै गर्छन् जुन विकसित देशहरू हुन्छन्। अब जस्तै कि तपाईँको स्टुडेन्ट स्किल वर्क पर्मिट अनि बेस्ट कोम्बो, यो दुइटै भयो भने चाहिँ यिनीहरूलाई झन् धेरै फाइदा हुन्छ यहाँको गभर्मेन्टलाई। अब गभर्मेन्टले आफ्नो फाइदाको लागि यसरी मान्छे बाहिरबाट बोलाउने त यो स्वाभाविकै हो। अब यसमा चाहिँ के हुन्छ भने लो आयल सम्भावना छ, तर सही बाटो चाहिन्छ, तर फेक एजेन्ट र फ्युचरमा तपाईँको लाइफ डिस्ट्रोय हुन सक्छ। त्यसकारण यदि तपाईँहरूसँग अप्लाई गराउँदै हुनुहुन्छ भने कृपया 10 चोटि होइन, 20 चोटि होइन, 30 चोटि होइन, तपाईँले सोच्न सक्ने क्षमताभरि तपाईँले सोच्नुपर्ने हुन्छ उनीहरूसँग काम गराउनुभन्दा पहिले। यदि तपाईँ चाहनुहुन्छ भने म अर्को भिडियो बनाउन चाहन्छु, तपाईँलाई कुन विषयमा जान्नु छ। अब तपाईँले यहाँ भनेका मैले कुराहरूमा तपाईँले के कुरामा तपाईँ यहाँ आउन चाहनुहुन्छ कमेन्ट्स गर्नुहोला। 2026 आशा गर्छु तपाईँको क्यानाडा आउने सपना पुरा होस्। तपाईँ यहाँ आउनुभन्दा धेरै कुराहरू सोच्नुहोला। क्यानाडाको विषय पहिलेको क्यानाडा जस्तो अहिलेको क्यानाडा भने पक्कै छैन, यो मैले प्रत्येक भिडियोमा बताइरहेको हुन्छु। यदि तपाईँको ड्रिम नै छ क्यानाडा जाने र यहाँको वातावरण हेर्ने, कल्चर हेर्ने भने तपाईँ आउन सक्नुहुन्छ। भिडियो तपाईँलाई यदि मन पर्यो भने कृपया सेयर, लाइक, सब्सक्राइब गर्न नबिर्सनु होला। युट्युबबाट हेरिरहनु भएको छ भने, फेसबुकको पेजबाट हेरिरहनु भएको छ भने फलो गर्न भने नबिर्सनु होला। आजको टपिक यहीँ खतम गर्दै भोलि फेरि अर्को शीर्षक लिएर तपाईँ माझ फेरि आउनेछु। तबसम्म तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।